जोडे दुई आखिर कुरो एक एक जोडे दुई आखिर कुरो लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोवन तिमीलाई फेरिमा, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोवन तिमीलाई फेरिमा।
तर एक एक जोडे दुई आखिर कुरो आइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई फिरीमा, माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई फिरीमा।
उहाँहरूलाई पहिलोचोटि सुनाउँदा मैले जार उहाँहरूको अफिसमा जार रहेछ, अब के बजाएर सुन्ने त भन्दाखेरि एउटा जार रहेछ, मैले जार बजाएर सुनाएको थिएँ, याद आउँछ।
दर्शकबिन, सहारा खबर दाङ युट्युब च्यानल हेरिरहनु भएको छ। म प्रेजेन्टर तिलक प्रताप चन्द उपस्थित भएको छु। आज बिल्कुलै पृथक किसिमको संवाद लिएर उपस्थित भएको छु। यो लाइभ संवाद हो। 51 दिन मनाएको छ चलचित्र जात्रै जात्रालाई। त्यही अवसरमा मैले एकजना सेलिब्रिटी, जो सेलिब्रिटी भइसक्नु भएको छ अहिले, जात्रै जात्राको माया पिरिमा लगाइदियो माया पिरिमा भन्ने बोलको गीतका स्रष्टा गायक तथा सङ्गीतकार कृष्ण भारद्वाजसँग मैले लाइभ संवाद गर्न गइरहेको छु। कस्तो लागिरहेको छ त त्यो माहौल, उहाँले अब बोल्न सक्नुहुनेछ। ल प्लिज बताइदिनु न।
नमस्ते, म गायक तथा सङ्गीतकार कृष्ण भारद्वाज। तर माया फिल्म चाहिँ मैले गाएको होइन, निशान भट्टराई भाइ र मनिषा पोखरेल दिज्यूले गाउनुभयो। मैले त्यसको कम्पोजिसन गरेको, सङ्गीत तथा लय, सङ्गीत भनौँ लय भरेको, र लेखु सहयात्रीजीले त्यसमा शब्द लेख्नुभएको छ। जे होस्, दर्शकले रुचाइदिनु भयो। अब करोडको नजिक पुगिसकेको छ गीत, अब केही दिनमै करोड हुनेवाला छ। र फिल्म जात्री जात्राले एकदमै सुपर डुपर हिट र देशभन्दा बाहिर पनि धेरै कमाइसकेको छ, हामीसँग रिपोर्ट छ। त्यस कारणले खुसी लागेको छ।
गीतले पनि एउटा प्लस पोइन्ट गर्यो भन्ने पनि छ। कस्तो लाग्छ तपाईँलाई त्यो विषयमा?
यो गीतको विषय चाहिँ हाम्रो आदरणीय हरिवंश आचार्यज्यूले भन्नुभएको थियो, गीत सङ्गीत भनेको चाहिँ चलचित्रको साइनबोर्ड हो रे। साइनबोर्ड हेरेर चाहिँ मान्छे चाहिँ चलचित्र हेर्न आउँछ अरे। त्यस कारणले गर्दा गीत भनेको प्लस पोइन्ट होइन कि सुरुमा सबभन्दा चलचित्रको चाहिँ साइनबोर्ड नै गीत सङ्गीत हो।
साइनबोर्ड नै चलचित्र सङ्गीतको मेन रहेछ। यो मतलब चलचित्र गीत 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 सङ्गीत हो त्यो भन्नुभयो होइन।
चलचित्रको साइनबोर्ड भनेको गीत सङ्गीत हो।
त्यसै चलचित्र जात्रै जात्राले 51 दिन मनायो होइन। यो अवसरमा हामीले तपाईँसँग संवाद गरिरहेका छौँ। चलचित्रका गीतहरू अहिले एकदमै ब्याक टु ब्याक हिट भइरहेको अवस्था छ होइन।
अर्को हाम्रो कालीप्रसादज्यूको गीत पनि हिट भएको छ।
हजुर
जे होस्, त्योभन्दा हामी अलिकति माथि हुन्छौँ। जे पनि हाम्रै परिवार हिट भएको छ जात्री जात्राकै।
हजुर हजुर, जीवन जात्रै जात्रा हो भन्ने थियो।
हजुर हजुर हजुर, अर्जुन भट्टराईज्यूको शब्द हो
यो हजुरको हजुरको फेरि लगाइदियो माया
माया पिरीमा। हजुर,
एकदमै। यो गीतको विषयमा हल्का बताइदिनु न, यो कसरी बन्यो, जन्म कसरी भयो?
यो गीतको विषय ओके, राम्रो प्रश्न। यो गीतको विषय अलिकति बताउँछु। आजभन्दा 3-4 वर्ष अगाडि लेखु सहयात्रीजीले मलाई फेसबुकमा म्यासेज पठाउनु भएको थियो। हामी साथी थियौँ र म्यासेज पठाउनु भएको थियो। यसो हेरेको तपाईँको शब्द अलिकति युनिक लाग्यो, ठिक छ म यसमा काम गर्छु भनेर 1-2 दिनमै मैले यो गीतको सङ्गीत तयारी गर्न सफल भएँ। र मैले केही शब्द करेक्सनहरू पनि गरेको थिएँ, मेलोडी पनि एक दुईवटा फरक फरक निकालेको थिएँ। र तर पछि चाहिँ तपाईँको जुन अहिले आएछ त्यही गीतलाई, त्यही मेलोडीलाई चाहिँ मैले ओके गरेँ। र चाहिँ त्यसपछि मैले प्रदीप भट्टराईज्यूको त्यो जात्राबाट म चाहिँ प्रभावित थिएँ। त्यसपछि अब उहाँलाई एकचोटि मैले फेसबुकमा एड गरेँ, उहाँलाई मैले गाना सिधै पठाएँ, उहाँले सुन्नुभएको रहेछ, नोटिस गर्नुभएको रहेछ। र त्यसपछि गाना पठाएको लगभग एक वर्ष भने 6 महिनापछि, 5-6 महिनापछि चाहिँ उहाँले मलाई म्यासेज गर्नुभयो, कृष्ण भारद्वाजजी हामीलाई यो गीत मन परेको छ, एकचोटि बसेर सेटिङ गरौँ, कसरी गर्न सकिन्छ, ल आउनुहोस् भनेपछि हामी सल्लाह गर्न गयौँ लेखुजी र म। त्यसपछि गानाको ओके भयो, त्यसपछि गाइयो। त्यही त हो।
यो गीत गर्दा निकै तनाव भोगियो, एउटा एकदमै गाह्रो स्थिति पनि भयो भन्नुभयो त, के हो कस्तो?
गाह्रो स्थिति भन्दा नि अब यस्तो छ, फिल्मको गीत भनेको तपाईँको सिचुएसनल बनाउनुपर्छ। फेरि जात्रै जात्रा टोली भनेको एकदमै सुपर हिट टोली हो। तपाईँको जे पाए त्यही सङ्गीत राखेर पनि उहाँहरूले चाहिँ रुचाउनुहुन्न, शब्द पनि एकदम ब्यालेन्समा हुनु पऱ्यो होइन, कथासँग सुहाउँदो चाहिँ गीत सङ्गीत हुनुपर्छ भन्ने उहाँहरूको धारणाले त्यस्तै हो। दुःख सुख त भइहाल्छ, तर रमाइलो पल चाहिँ उहाँहरूलाई पहिलोचोटि सुनाउँदा मैले जार उहाँहरूको अफिसमा जार रहेछ, अब के बजाएर सुन्ने त भन्दाखेरि एउटा जार रहेछ, मैले जार बजाएर सुनाएको थिएँ, याद आउँछ।
जे होस्, सङ्गीत जसरी भए पनि फुर्यो र गीत पनि हिट भयो होइन।
हजुर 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 हजुर।
दर्शकहरूले माया पिरीमा माया फ्रीमा भनेर पुरै प्रायः जस्तो अडियन्सले भनिरहेको देख्छु मैले, हेर्दाखेरि खुसी लाग्छ होइन।
ए हजुर
कस्तो लागिरहेको छ अहिले म तपाईँलाई अन्तर्वार्ता लिइरहेको छु होइन?
ठिक छ, खुसी लागेको छ। अब साथीहरूले जेन सम्झिनु भएको छ।
जस्तो अब सङ्गीतकारलाई प्रायः जस्तो ओझेल पारिन्छ, जस्तो पुरै कार्यक्रममा बोलाइँदैन, विविध कार्यक्रममा प्रायः जस्तो सहभागी बनाइँदैन होइन, चलचित्रका प्रोड्युसरहरू प्रायः जस्तो स्थान नदिएको देख्छु मैले होइन।
हजुर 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 हजुर
भारतीय पुरै मुलुकमा प्रायः जस्तो स्थान दिइएको देखिन्छ, तनिष बाक्सीहरू प्रायः जस्तो मिडियामा देख्छु मैले प्रायः जस्तो, तर नेपालमा त्यस्तो भएको देखिँदैन किन?
हजुर हो हो, त्यही त। हजुर, यो भएन, अर्थ नबुझेर हो।
यस्तो मैले विषय सोधेको
सङ्गीतकार भनेको को हो त? प्रेजेन्टरहरूलाई, पत्रकारहरूलाई नै पनि वास्तवमा थाहा छैन। सङ्गीतकार बाजा बजाउने सङ्गीतकार हो कि लय निकाल्ने हो कि अथवा सङ्गीतकारले गीत लेख्ने हो कि, त्यति धेरै चाहिँ विज्ञ भएको मन लाग्दैन।
यस विषयमा बताइदिनु न, अब के हो त यसको रोल भूमिका?
सङ्गीतकार भनेको त म्युजिसियन भनेको चाहिँ खास भन्ने हो भने म्युजिसियनको अर्थ हेर्ने हो भने वाद्य बजाउने अर्थात् वाद्यवादक भन्ने पनि बुझ्न सकिन्छ। तर सङ्गीतकार वास्तवमा सङ्गीतकार भनेको चाहिँ लय निकाल्ने हो र त्यसले त्यो लय निकाल्ने मान्छेले इन्स्ट्रुमेन्ट बजाउन पनि सक्छ, नबजाउन पनि सक्छ। नेपालमा चाहिँ अझै अलि नबजाउनेहरू कम छन् होइन। इन्डियामा चाहिँ धेरै जसो सङ्गीतकारहरूले विभिन्न बाजाहरू, इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ।
योभन्दा अगाडि एउटा गीत पनि गर्नुभएको थियो, चलचित्रको गीत थियो, बादशाह जुटको गीत,
हजुर हजुर हजुर, काफल पाक्यो।
त्यो गीतको विषयमा पनि बताउनु न।
त्यो गीत पनि भ्युवर्स कम गए पनि त्यो गीत पनि धेरैले सुन्नुभएको रहेछ, हिट भएकै रहेछ मान्नुपर्छ मलाई।
त्यो पनि लोकप्रिय भएको गीत,
हजुर हो, राजन राज, आदरणीय राजन राज दाइले र मेलिनाजीले गाउनुभयो।
जो ठुलो सेलिब्रेटीबाट नै तपाईँको चलचित्र यात्रा सुरु भयो चलचित्र होइन, गौरव कुरा।
हजुर, स्टार्ट भयो। हजुर हो, गौरवको कुरा हो। हजुर
मैले अब तपाईँलाई जात्रै जात्राको गीत गाउन पनि अनुरोध गरेँ, मलाई त्यो माया पिरिम होइन, 51 दिन पनि मनाएको छ। यही अवसरमा जो हामी तपाईँसँग सेलिब्रेसनमा पनि जाँदैछौँ होइन,
ओके, हुन्छ। हाम्रो शनिबार, यही शनिबार हाम्रो 5 बजेदेखि राम्रो रेस्टुरेन्टमा एउटा तपाईँको ककटेल भनेको छ।
बेलुका 5 बजे ककटेल।
म चाहिँ पुरै फुल अफ भेज हो, हार्ड ड्रिङ्क्स केही लिन्न, म सफ्ट लिन्छु।
तपाईँ त पुरै अब तपाईँ त पण्डित पनि होइन?
सफ्ट भनेको हजुर हजुर, त्यस कारणले गर्दा ओके म सुनाउँछु है त।
हवस् हवस्।
एक एक जोडे दुई आखिर कुरो हो, एक एक जोडे दुई आखिर कुरो, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जवन तिमीलाई फेरिमा, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जवन तिमीलाई फेरिमा। धन्यवाद।
ए अरू नदिन्छ भने फ्रीमा होइन, केही केही सम्झौता हुनु पऱ्यो भन्ने भयो गीतमा आएको त्यस्तो
खै गीतकारले के लेख्नुभयो, तर युनिक लागेर मैले कम्पोजिसन गरेँ।
जो गीतको अर्थ पनि खोजिरहेको छ, कस्तो उसले हाम्रो दर्शकबिनहरूले खोजिरहनु भएको छ कि यो कस्तो खालको गीत हो के हो भनेर।
हजुर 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 हजुर।
एउटा शब्दलाई तपाईँले कसरी बुझ्नु भएको छ यो शब्दलाई माया प्रेमको?
होइन, यो खास रमाइलो हो। एक एक जोडे दुई आखिर कुरो, के कोही कुरा होइन। आखिर कुरो चाहिँ के हो भन्दा पिरिम लाउने हो। अनि तिमीले पिरिम लाउँछौ भने तिमीसँग सम्बन्ध चाहिँ प्रेम गर्न चाहिँ तयार छु, फ्रीमा छ मेरो ज्यान, किनभने म पनि फेरि कमजोर छैन भन्ने टाइपको केटाले पनि भन्छ अथवा केटीले पनि भन्छ भन्ने कुरा हो।
त्यो त विश्लेषण रूपमा त सङ्गीतकारले राम्रो किसिमको विश्लेषण बुझेर नै बनाएको हुन्छ यो सङ्गीत गर्दाखेरि होइन, त्यसपछि बल्ल यो गीत राम्रो बन्ने हो होइन।
हजुर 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 हजुर।
अब यो विषयमा सँगसँगै आम दर्शकहरूलाई भन्न चाहनुहुन्छ कस्तो यो गीत कसरी सुन्नु पर्यो होइन, सङ्गीतकारलाई कसरी भ्यालु दिनु पर्यो उनीहरूलाई
सङ्गीतकारको विषयमा सङ्गीतकार भनेको प्राण हो, गीतको प्राण भनेकै सङ्गीतकार हो होइन, गायक होइन सङ्गीतकार हो। त्यसपछि आएर अनि गायक भनेको त जस्ट शरीर हो क्या, लुगा हो, त्यो लुगा चेन्ज गर्न सकिन्छ।
पनि होला। नयाँ प्रोजेक्टहरू कस्ता कस्ता छन् अपकमिङ प्रोजेक्टहरू,
एक दुईवटा राम्रो फिल्महरूमा आउँदैछ दुई चारवटा गीतहरू, अब फेरि अरू गीतहरू हिटिने बाला छ, दर्शकहरूले मन पराउनुहुन्छ होला।
एक दुईवटा कस्ता कस्ता गीतहरू यस्तो भन्नु मिल्छ अलि त,
रमाइलो गीतहरू, कुनै कुनै ह्याप्पी गीतहरू पनि छन्।
यस्तै लगाइदियो माया पिरिमा जस्ता गीतहरू नाचौँ नाचौँ टाइप।
होइन, त्यस्तै त होइन, नाचु नाचु टाइपको र फरक लोकशैलीलाई र अलिकति मोडर्न शैलीलाई पनि पक्रेको हुनेछु मैले।
अन्तमा यो जात्रै जात्राकोले 51 दिन मनाएको छ, यस उपलक्ष्यमा गीतको पनि प्रमोसन गर्नु पऱ्यो भने के भन्नुहुन्छ दर्शक?
हजुर हजुर, सबैको मनमा रहेको गीत एक एक जोडे दुई आखिर कुरो गाएर मात्र बिदा हुन चाहन्छु।
अनि यो सहारा खबर अनलाइन टेलिभिजन हेरिरहेको दर्शकलाई पनि
सबैलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद। सम्पूर्णले राम्रो सङ्गीत र मन छुने सङ्गीत होइन, अनि अलिकति संस्कृति बोकेको सङ्गीतलाई मन पराइदिनुहोस्। सबैको जय हुनेछ। धन्यवाद।
अन्तमा गीत।
संवाद गाउनु भन्नुभएको है।
ओके, तपाईँले पनि ट्राई गर्नु न एकचोटि सँगै।
ल हुन्छ।
एक एक जोडे दुई आखिर कुरो, एक एक जोडे दुई आखिर कुरो, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोवन तिमीलाई फेरिमा, लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोवन तिमीलाई फेरिमा।
तर
धन्यवाद।
माया फिरीमा भइसक्यो। अब तपाईँहरूले पनि पाउनुहुन्छ, दर्शकले माया गरिसक्नुभयो गीत र अझै पनि माया गर्नुहोस्। म शुभकामना दिन्छु, शुभयात्रा।
Thank you, thank you.
हस् त, धन्यवाद। र यो च्यानललाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला।